नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो झल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक, वामपन्थी एवं राजावादी नेता देवराज अधिकारी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद बाबु राजु, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ, राम्रो छ।
जस्तो अब हिजो सर्वोच्च अदालतले केपी शर्मा ओली र रमेश लेखकको सुनवाई गरेर एक किसिमले फैसला गरेको छ। विशेष गरी त केपी शर्मा ओलीको परिवार र रमेश लेखकको परिवारले हालेको बन्दी प्रत्यक्षीकरण रिट एक किसिमले खारेज गरेको छ भने 26 गतेभन्दा पछाडि चाहिँ जुन हिरासत बसाइको लागि म्याद नथप्नु, छिटो छिटो काम गर्नु भनेको होला सायद सरकारले। तर यतापट्टि एमाले काङ्ग्रेसका कार्यकर्ताहरू, ओली लेखकका फ्यान फलोवर्सहरू चाहिँ सर्वोच्चले अब 26 गते चाहिँ छाड्न आदेश दियो भनेर खुसी मनाइरहेका छन्। कसरी लिनुभएको छ, अब के हुन्छ?
म पनि यो देशको एउटा नागरिक भएको नाताले, यहाँको एउटा सचेत नागरिक भएको नाताले नेपालमा प्रधानमन्त्री भएर बस्नुभएको खड्गप्रसाद ओलीजी, गृहमन्त्री भएर बस्नुभएको रमेश लेखकजी, उहाँहरू जस्तो मान्छेले जेल बस्नुपर्ने अवस्था नआएको भए हुन्थ्यो भन्ने म चाहन्थेँ। तर जेल उहाँहरूलाई अरू कसैले लग्या होइन, जसरी उहाँका श्रीमतीहरूले हुरुक्क भएर बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता गर्नुभयो, त्यस्तै उहाँहरूले गरेकै कामको कारणले गर्दा उहाँहरू जेल पर्नु भएको छ। त्यहाँदेखि हामी सबै नेपाली नागरिकहरू अहिले दर्शकको रूपमा मात्रै छौँ। म यस बेलामा सर्वोच्च अदालतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले 26 गतेको मिति तोकेर अथवा बिहिबारसम्मको मिति तोकेर उहाँहरू दुईजनाको मुद्दाको किनारा लगा भनेर पुलिसलाई अराए। यो सर्वोच्चले गरेको यो कामको लागि म सर्वोच्चलाई धन्यवाद दिन चाहन्छु। तर यसको अनर्थ लगाएर व्याख्या गरेर मान्छेलाई उत्तेजित गराउने, मान्छेलाई चाहिँ भ्रमित गर्ने काम चाहिँ कसैबाट पनि हुनु हुँदैन। अदालतमा परिरहेको मुद्दालाई अदालतले आफ्नै प्रकारले किटानी साथ कसरी जाने के जाने अदालतले आफै जानेको छ। मलाई लाग्छ अदालतले पुलिसलाई, जो पुलिसले पहिले पनि गर्ने गर्थे, त्यो चाहिँ दोषी होस् या निर्दोष होस्, त्यो मान्छेलाई घुमाउँदा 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 गएर अनुसन्धान गर्नको निम्ति पनि धेरै टाइम लाउने, अनुसन्धान गर्नलाई पनि बडो चाहिने दुःख दिएर अनुसन्धान गर्ने यस्तो प्रक्रिया थियो। यसपालि अदालतले दिन टोकेरै फलाना दिनभित्रमा अनुसन्धान गरिसक्नु भनेर अदालतले जो भन्यो, म यसको निम्ति अदालतलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
ए भनेपछि एमाले काङ्ग्रेसका कार्यकर्ता, ओली लेखकका शुभचिन्तकहरूले खुसी मनाउनुको तुक छैन त्यसो भए?
कुनै अर्थ छैन, किनभने अदालतको निर्णयलाई उनीहरूले खुसी मनाउने र दुःख बनाउनु पर्ने केही जरुरी छैन।
गलत पो व्याख्या गरेछन् त्यो फैसलालाई।
गलत व्याख्या गरे। अदालतले के भन्यो भने 26 गते बिहिबारसम्ममा यस केसको टुङ्गो लगाइसक्नु, उनीहरूलाई जेल पठाउने भए जेल पठाउने खालको कागजपत्र तयार गरेर ल्याउनु, जेल नपठाउने भएमा अनावश्यक दुःख नदिनु, छोडिदिने व्यवस्था गर्नु, यसको निम्ति छिटोभन्दा छिटो अनुसन्धान गरेर ल्याउनु भन्ने आदेश दियो भने सर्वोच्चले साह्रै राम्रो पुलिसलाई, प्रहरीलाई चाहिँ अनुसन्धान छिटोभन्दा छिटो गर भन्ने आदेश दियो।
छोडिदिनु।
यसको निम्ति म सर्वोच्चलाई बधाई फेरि पनि दिँदैछु।
भनेपछि त ओली लेखकहरूलाई त हिरासतबाट, हस्पिटलबाट जेल जाने बाटो पो खुला गराएछ होइन?
अलिकति सजिलो त्यहाँ भने अनावश्यक चाहिँ उहाँहरूलाई चाहिँ अब मुद्दा मामिला लागिरहेछ, अपराधी छन्, उहाँहरूले बस्नु त वास्तवमा जेलमै हो, अदालतले उहाँहरूलाई जेलमै पठाएको हो। तर उहाँहरूले पहिले पहिलेको आफ्नो चाहिँ पुरानो परम्परा छ, सुविधा लिने, गरिबलाई जहाँ लडाए पनि लड्ने, आफू चाहिँ माथि माथि बस्ने, अपराधी भए पनि ठुला ठुला चाहिँ अपराध गरे भए पनि फेरि उहाँहरूलाई शोक आयस आरामै चाहिने, यस्ता खालका पद्धति पनि सर्वोच्चलाई मन परेन जस्तो लाग्यो मलाई। त्यही ठाउँमा साना गरिब गुरुवाहरू त्योभन्दा अझ साना सामान्य मुद्दामा जेलभित्रै बस्नुपर्ने, उहाँहरूलाई चाहिँ बडो सुविधासँग केही नपाएर अस्पतालमा लगेर राख्ने। अस्पताल त बिरामी भए त त्यहीँ गएर डाक्टरले जाँचिहाल्छ नि, त्यहाँ अस्पतालमै पनि जाँच्ने व्यवस्था छ, ल्याएर जाँच्दै ल्याउँछ गर्छ। खोइ मोहनचन्द्र अधिकारी पनि जेलमै हुनुहुन्थ्यो, उहाँ त्यो उसमा चाहिँ जेलमा हुँदाखेरि वीर अस्पतालमा गएर जचाउनुहुन्थ्यो, फेरि आएर त्यहीँ सुत्नुहुन्थ्यो मोहनचन्द्र अधिकारी आफ्नै जेलको कोठामा। उहाँहरूलाई पनि त्यसै गरेको भए पनि हुन्थ्यो। अनावश्यक यो बढी उहाँहरूलाई चाहिँ सुविधा दिनुपर्ने, उहाँ त कैदी हो नि, अनुसन्धानमा हुनुहुन्छ नि उहाँहरू, त्यसमा उहाँहरूलाई अरू अपराधीलाई गरे, अरू अरू कैदीलाई गरे जस्तै, अरूलाई अनुसन्धान गरे जस्तै उहाँहरूलाई पनि त्यही ठाउँमा राखेर गर्नुपर्ने थियो। पुलिसमा अलिकति चाहिँ बुद्धि नपुर्याएको पुलिसले हेलचेक्राइँ गरे जस्तो देखिन्छ। तर सर्वोच्चले राम्रो काम गरेको हुनाले म सर्वोच्चलाई फेरि पनि धन्यवाद दिन्छु।
तर किन बुझ्दैनन् त? जस्तो अब एमाले काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टी भने शासन एउटा कुशासनको ढङ्गले चलाए पनि होइन, यत्रो पटक पटक देशको नेतृत्व गरे, सत्ता हाँके, अब कानुन यिनीहरूले बनाए, दफा उपदफा धारा के के यिनीहरूले लेखे, तर त्यो फैसला नबुझ्ने कस्ता कार्यकर्ता, कस्ता नेता, कस्तो पार्टी?
नेपालमा राजाले नेपाल राष्ट्रको एकीकरण गरे, नेपालको विकासको निम्ति विभिन्न खालका प्रयत्नहरू गरे। राजा महेन्द्र, राजा त्रिभुवनले आएर नेपालमा प्रजातन्त्रीकरण गरे, प्रजातन्त्रको नेतृत्व गरे। राजा महेन्द्रले मुलुकको विकासको निम्ति, निर्माणको निम्ति ठुलो ठुला चाहिँ आयोजनाहरू आयोजना गरेर गरे। प्रजातन्त्रीकरणलाई राजा वीरेन्द्रले पनि गरे, देशभक्तिको कुरा राजा ज्ञानेन्द्रले पनि गरे। आज यी सब राजाहरूको विरोध गर्दै गर्दै यिनै यस्तै खालका सिल्लर ठगहरूलाई चाहिँ नेता मानेर हिँड्ने कार्यकर्ताहरू कस्ता हुन्छन्? त्यस कारणले संसारमा राजा भनेको त राजा। जापानमा राजालाई कसैले पनि अलिकति अशब्द बोल्यो भने त्यहाँ राजभक्त, त्यहाँका नागरिकले आफूलाई हिराकिरी भन्छन्, हाराकिरी, छाती फुटाएर आफूलाई ज्यान बाँधिदिन्छन्। मेरो राजालाई तिमीहरू यस्तो गर्छौ, मेरो राजालाई, मेरो देशको राजालाई तिमीहरू अशब्द बोल्छौ भनेर त्यहाँका जनताले आफै पनि त्यो कुरा सहन सक्दैनन्। राजामाथि अपशब्द बोल्न पाइँदैन भन्ने छ जापानमा। बेलायतमा राजाको विरुद्धमा कसैले बोल्दै बोल्दैनन्। यहाँका राजाले के गल्ती गरेर राजाको विरुद्धमा यी मान्छे हिँडे? यिनीहरूलाई उल्क्याउने मान्छे यिनै त हुन् अहिले जो जेलमा आउने जाने गरिरहन्छन्। भर्खर त सुरु भयो प्रधानमन्त्रीहरू जेल जाने चलन, नभए त
युवा शक्तिहरू रवि बालेन सुदनहरू आएपछि सुरु भयो।
आएपछि नयाँ मान्छे आएपछि अब यिनीहरूलाई जेल जाने बाटो खुलो नभए बिचरा यी प्रधानमन्त्री भनाउँदाहरूले, गृहमन्त्री भनाउँदाहरूले जेल देखेकै थिएन। जेल भनेका छन्, जेल जेल भनेका छन्, कार्यकर्ता कुदिया छन्। जेलमा पर्दा कार्यकर्ता पर्ने, माथि आनन्दले हाँस्ने चाहिँ नेताहरू थिए। अब पहिलोपटक नेपालको इतिहासमा प्रधानमन्त्री जेल परेको कथा अहिले लेख्न थाल्छन्, लेख्छन् मान्छेले। अब नेपालमा पनि प्रधानमन्त्री जेल जाने परम्परा थियो, अब चाहिँ अलिक प्रजातान्त्रिक पद्धति आए जस्तो छ, नभए प्रधानमन्त्रीले जेल जाने चलनै थिएन।
तर अझै प्रतिशोध भयो भनेर आन्दोलन गर्ने रे नि त एमाले।
अब
वैशाख 12 गते त जेन्जी आन्दोलनभन्दा ठुलो देखाइदिन्छौँ, लाखौँ सिंहदरबार छिर्छौँ, रवि के अरे बालेन र सुदन विशेष गरी प्रधानमन्त्री र गृहमन्त्रीलाई यदि केपी शर्मा ओली नछोडे सडकमा घिसारेर ल्याउँछौँ भन्छन् त पत्ताउँछन् जनताले अझै।
त्यो केही हुँदैन। यो सबै गर्न सक्ने बहादुर चाहिँ केपी ओली नै हुन्। जय भनौँ न, योभन्दा अगाडि चाहिँ उहाँले नारायणघाटमा 7 लाख मान्छे भेला गर्नुभएको थियो, एउटा आफूलाई अध्यक्षको माला लगाइ माग्नलाई। उहाँले म अध्यक्ष हुन्छु फलाना दिन नारायणघाटको त्यो चाहिँ ठुलो त्यो चौरीमा बगरमा तिम्रो सब भेला हुनु, 7 लाख मान्छे भेला हुनु, अनि म त्यहाँ बस्छु, अनि म अध्यक्ष भन्छन् सबैले मलाई ताली पड्काउनु, अनि मलाई माला लगाइदिनु।
स्वघोषित।
सो त्यति ठुलो शक्ति भएका खड्ग ओलीले मात्रै केही आन्दोलन फान्दोलन गर्न सक्छन्। उनका यी मुचे माचे कार्यकर्ताहरूले मान्छे आन्दोलन गर्न सक्दैनन्। अब 12 गतेको आन्दोलन खड्गप्रसाद ओली जेलमा आउनु त कसले आन्दोलन गर्दैन यहाँ? उहाँ आफै जो आन्दोलन गर्नुपर्ने आन्दोलनको नेता त जेलमा भएपछि अरू यहाँ आन्दोलन गर्न सक्ने हैसियतका कोही छँदै छैनन्।
होइन, ओली नै बाहिरै भए पनि जनताले त बहिष्कार गरिसके नि,
होइन, ओली बाहिर भए गर्नुहुन्थ्यो, ओली बाहिर भए गर्नुहुन्थ्यो होला, 7, 10, 15, 20 लाख मान्छे झार्नु पनि हुन्थ्यो होला ओलीले।
कहाँ छन् र त्यस्तो मान्छे? अहिले त बहिष्कार भइसक्यो नि होइन र?
अब यो भन्दै जाउँ न, गर्दै जाउँ न, कुरा त हो, कुरामा कुरा गर्नुपर्छ। त उहाँले 7 लाख मान्छे आफूलाई अध्यक्ष बनाउँदा त त्यत्रो चाहिँ माला लगाएर 7 लाख।
होइन, पहिला त रापताप थियो, अहिले त खिँदै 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 सियो जत्रो भइसक्यो नि, फाली खिएर होइन र?
अब उहाँ
चुनावबाटै भोट ब्यालेटबाटै बहिष्कृत भइसके।
जनताले त बहिष्कार गरेको हो, तर उहाँका कार्यकर्ता त छन् नि अझै पनि।
अनि
अब त्यो कार्यकर्ताले पनि बुझ्नु के पर्यो भने हाम्रा नेता आफै जो गर्न सक्ने बहादुर उहाँ जेलमा हुनुहुन्छ, उहाँ जेलमा बसी आन्दोलन कसले गर्दैन यहाँ? खड्गप्रसाद ओली जेलमा नभए त उहाँले खड्गप्रसाद ओलीलाई छुटाउ भनेर आन्दोलन गर्नुहुन्थ्यो होला, उहाँ आफू जेलमा हुनुहुन्छ। पछि उहाँका कार्यकर्ता मुसा जस्ता छन् ती कोही कसै छैन, सबै कुनै न कुनै भ्रष्टाचारको मुद्दामा नजाकिएकै छैन, कहीँ न कहीँ फटमबदमासी नगरी यिनीहरूको काठमाडौँ कसरी घर बन्छ, कसरी काठमाडौँ कार चढाइन्छन्, कुन आम्दानीबाट गर्छन्, कुन स्रोत छ यिनीहरूको गर्छन्। त्यही नै खड्गप्रसाद ओलीलाई कागती निचोरे जस्तो निचोर्दा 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 गरे, आफ्नो घर जग्गा जमिन बनाए, अनि जेठी श्रीमती उही पहाडतिर राखे, कता राखे, यता कान्छी श्रीमती कालो चस्मा लाउने कान्छी श्रीमती ल्याएर यसो सडकमा घुम्छन्, होटलमा खान्छन्। त्यो त खड्गप्रसाद ओलीको निगाहबाट भएन हो यो सबै कुरा त।
चडक्क जेन बनायो, जिम गर्यो, मोटायो, ट्यापे मुन्द्रे भन्यो होइन।
गर, त्यो त बिचरा खड्गप्रसाद ओलीले नै गरेको हो नि। अब उनलाई जेलमा हाले, कार्यकर्ता अहिले चाहिँ हामी गर्छौँ गर्छौँ मात्रै भन्छन्, यिनीहरूले गर्न सक्ने हुती नै छैन। यिनीहरूसँग 12 गते के गर्छ यिनीहरू कोही हुन्छ। अब यहाँ विद्यार्थीले पढ्नुपर्छ भने बालेन शाहले एउटा राम्रो काम गरे, विद्यार्थी पढ्नुपर्छ, जुलुसमा हिँड्ने होइन, सङ्गठन फङ्गठनमा कुदा होइन, देश बनाउनुपर्छ, विद्यार्थीले पढेर राम्रो नम्बर ल्याउनुपर्छ भनेर विद्यार्थी सङ्गठन खारेज गरिदिने भए। कर्मचारीले 9 बजीदेखि 5 बजीसम्म मुलुक र जनताको निम्ति हित चिताएर जनता र मुलुकलाई माया गरेर काम गर्नुपर्छ। यी सङ्गठन गरेर खालि सङ्गठनमा बैठकमा कुदाकुद गर्न दिन्न भनेर बालेनले भनिसके। अब ती कर्मचारीले काम गर्नुपर्छ, तिनीहरूले आएर छोडेर पेन डाउन गरेर पेन चाहिँ नै बन्द गरेर सडकमा आएर खड्गौलीलाई छोडिदियो भन्ने मुद्दा लड्ने अब दिन गयो। र यहाँ कुनै पनि सङ्गठनहरूले अब त्यसरी काम गर्न पाउँदैन, देशको निम्ति काम गर्नुपर्छ। यस्ता धेरै देशहरू छन् जहाँ जनताले आन्दोलन मात्रै होइन, जनताले देशको निम्ति काम गर्नुपर्छ। जनताले देशको निम्ति काम गर्नुपर्छ भन्ने मुलुक धेरै छन् संसारमा, त्यसको सिको हामीले सिक्नुपर्छ। बालेनले अहिले जो गर्नुभएको छ साह्रै राम्रो गर्नुभएको छ। मान्छेलाई अनुशासनमा बस्नुपर्छ, मर्यादामा बस्नुपर्छ, यति बजे त्यहाँ अफिस पुग्नुपर्छ, यति बजे अफिसबाट निक्लिनुपर्छ भन्दै भन्दै सबैले अनुशासित र मर्यादित भएर हिँड्नुपर्छ भन्ने जो अहिले योजना बनाउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ यसमा धन्यवाद दिनुपर्छ।
होइन, जस्तो अब बालेन, यहाँ सुन्नुहोस् न, जस्तो बालेन शाह प्रधानमन्त्री होइन, सुदन गुरुङ गृहमन्त्री भइसकेपछि प्रधानमन्त्री र गृहमन्त्री बिचको यो ट्युनिङ, यो बोन्डिङ कसरी मिलिरहेछ? रातारात तपाईँको ट्यापे मुन्द्रे होइन, गुन्डा डन के के भनिएका छन् होइन, जसले जनतालाई थर्काएका छन्, व्यवसायी थर्काएका छन्, अझै गरी विशेष गरी त बिचौलियाहरू, उद्योगपति व्यवसायीहरू, बिचौलिया है फेरि सबै उद्योगपतिलाई भनेका छन्, तिनीहरूलाई त कर्याप झ्याप पार्दै एकै दिनमा ल्याएर हालिसके त, हालेको हालै छन्।
ठिक छ, मान्छे अपराधीलाई पक्रिनुपर्छ, सरकारको काम अपराधीलाई पक्रिने हो र स्वच्छ र इमान्दारी साथ काम गर्न पुरस्कृत गर्ने हो र मुलुकलाई अगाडि बढाउने काम हो। पहिलेका सरकारले यस्तो गर्न जानेनन्। पहिलेका सरकारलाई एउटै मात्रै काम थियो, आफू चुनाव जित्ने अनि आफ्नो सरकार बनाउने। त्यसपछि 5 वर्ष जे जे मन लाग्छ त्यही त्यही गर्ने, यस्तो गर्ने कि अर्कोपल्ट फेरि आफू चुनाव जित्न सकियोस्। आफूले चुनाव जित्नको निम्ति र सरकारमा जानको निम्ति मात्रै खेल खेल्ने काम पहिलेका सरकारले गरे। अहिलेका बालेनहरूले चाहिँ के गर्न लाग्यो भने मुलुक बनाउनुपर्छ, मुलुकको अपराधी काम गर्नेहरूलाई, मुलुक विपरीत काम गर्नेहरू, मुलुकलाई खाल्डोमा जाक्न चाहनेहरूलाई हामीले कारवाही गर्नुपर्छ भन्ने जो सोच राखे, यो सोचको निम्ति पनि हामीले धन्यवाद दिनुपर्छ। तर एउटा कुरा चाहिँ के छ भने मान्छे पक्रिन र मात्रै ठुलो कुरा होइन। मान्छे पक्रिन त प्रहरीले कामै जागिरै खाएको थियो, मान्छे पक्रिन जागिर खाएको छन्, प्रहरीले त पक्रिन्छन्, तर तिनीहरूलाई अनुसन्धान गर्ने, छिटोभन्दा छिटो अनुसन्धान गरेर निर्दोषलाई छोडिदिनुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ। यो कुरामा प्रहरी सचेत भएर लाग्नुपर्छ, खालि पक्रिने मात्रै काम गरेर हुँदैन।
होइन, गरे त हुने रहेछ त। युवाहरूले तपाईँको मालपोतका माफियाहरू, बिचौलियाहरू हानेको छ, यातायातको हानेको छ, जहीँ तहीँ रफ्तारमा कुदेका छन् रवि के अरे सुदन बालेनहरू।
ठिक छ, गर्दैछन्। हामीले यी कुरालाई, यिनीहरूलाई हामीले यस कुरामा गलत भन्नु हुँदैन। यिनीहरूले काम गर्दैछन्, गर्न सुरु गरेका छन्। पहिलोपल्ट मन्त्री भएका मान्छे हुन् यिनीहरू, पहिलोपल्ट सरकार बनाएका मान्छे हुन् यिनीहरू, पहिलोपल्ट सरकारमा बसेर काम गर्दै गरेको पार्टी हो। त्यसले गर्दा उनीहरूले बिस्तारै बिस्तारै सिक्दै पनि छन्, गर्दै पनि छन् र लर्निङ बाई डुइङ, गर्दै गर्दै सिक्ने, गर्दै गर्दै सिक्ने, आफू गर्दैछ तर आफू अपराधी काम गर्नु भएन, मुलुक र जनता विरोधी काम गर्नु भएन, मुलुक र जनताको हितको पक्षमा हुने सबै कामहरू बिस्तारै बिस्तारै गर्दै जाने, तर त्यसलाई अनावश्यक जनतालाई दुःख दिने पक्षमा त्यो काम गर्नु हुँदैन। अपराधीलाई मात्रै कारवाही गर्ने, निर्दोष मान्छेलाई छोडिदिने, यो काममा पनि उनीहरूले राम्रोसँग लाग्नुपर्छ। म उहाँहरूलाई यो सुझाव दिन चाहन्छु।
होइन, सोच्नु भएको थियो युवाहरू राष्ट्रिय राजनीतिमा आएर शासन सत्ता हाँक्दै गर्दा यी बालेन सुदनहरूले यो सुरुवाती फेजमा यस्तो राम्रो काम गर्न सक्छन् जस्तो लागेको थियो हजुरलाई?
मैले सोचेको थिएँ नयाँ मान्छेहरू कसो गर्लान् के गर्लान् भनेको थियो, तर आजको संसार सानो भइसक्यो। संसारका विभिन्न मुलुकका घटनाक्रमलाई हामी हेर्दछौँ। संसारमा ठुल्ठुला राजनीतिक सिद्धान्तका कुराहरू आएका छन्, त्यसलाई कसरी लैजाने, कसरी चाहिँ लिएर जान सकिन्छ भन्ने थियो। अब उनीहरूले अहिले धर्म, नेपाली जनताको सम्पत्ति भनेको वैदिक सनातन धर्म हो। वैदिक सनातन धर्मलाई उनीहरूले ट्याप्प समातेका छन्, यसलाई तलमाथि हुन नदिने पक्षमा छन्। राष्ट्रियता यो मुलुकको दह्रो हुनुपर्छ भन्ने पक्षमा छन्। राष्ट्रियता र वैदिक सनातन धर्मलाई दुईटा खम्बा बनाएर जो हिँड्न सक्छ नेपालमा त्यही मान्छे अगाडि लाग्छ। आजभन्दा अगाडिका राजनीतिक कार्यकर्ताले न राष्ट्रियताको अर्थ बुझे, न नेपाली जनताको आदर्श भनेको धर्म हो त्यसलाई बुझे। धर्म पनि बुझेनन्, आदर्श पनि बुझेनन् नेपालको, र नेपाली राष्ट्रियताको अर्थ पनि बुझेनन्। र आफ्नो जसरी हुन्छ सत्तामा पुग्ने, जसरी हुन्छ सत्तामा जाने, पैसा कमाउने र ब्रह्मलुट गर्ने, अर्कोबाट फेरि चुनाव जित्ने, यस्ता खालका मात्रै क्रियाकलाप गरे उनीहरू अहिले जेलमा छन्। आखिरी अन्ततः जेल जान्छन्। यो पनि यिनीहरूको निम्ति, अहिलेका नयाँको निम्ति एउटा अध्ययनको विषय भयो। हामीले गलत काम गऱ्यौँ भने पहिले पहिलेका पार्टीका मान्छेले गरे जस्तै गलत काम हामीले पनि गऱ्यौँ, हामी जेल जाने हो। त्यहाँदेखि अब त्यो काम चाहिँ हामी नगरौँ है, हामीले जाने ठाउँ त्यही हो भन्ने कुरा उनीहरूले बुझ्दैछन् र उनीहरू भर्सक गलत काम नगरिकन अपराधीलाई पक्रिने, निरपराधीलाई छोडिदिने र मुलुकलाई भर्सक हुन सक्नेछन्।
लखेटिने हो।
यहाँको फोहोर मैला सफा गरेर सफा बाटो बनाउने खालको काममा यिनीहरू लागेका छन्। नयाँ युवकहरू छन्, जोसिला छन्, जाँगरिला छन्।
हेर्नुहोस् त, अब गृहमन्त्रीको एउटा स्ट्याटस 36 वर्षदेखि त नेपालका सुरक्षाकर्मीहरूलाई हतकडी लगाइएको रहेछ भने जुन किसिमले अहिले त्यो सुरक्षाकर्मीको हतकडी खुलाइदिइसकेका छन्, अहिले प्रहरी प्रहरी बनिसक्यो, तपाईँ हाम्रो साथी बनिसक्यो नि होइन र?
हो, ठिक हो। प्रहरी नागरिकको साथी बन्नुपर्छ, त्यो नाराले मात्रै हो। पहिलेकाले नारा त लगाए, काम त त्यो गरेनन् थियो, अब छैन।
दलले हस्तक्षेप गरेको थियो नि त पहिला।
अब दलका नेता आफै, अब प्रधानमन्त्री भइसकेका मान्छे त जेलमा हुनुहुन्छ भने उहाँका कार्यकर्ताहरूले अब पहिलेको जस्तो फुचे कुरा गरेर हिँड्ने काम छैन। मुलुकप्रति केन्द्रित हुनु पर्यो, मुलुक र जनताप्रति केन्द्रित हुनु पर्यो। मुलुक र जनताको हितको निम्ति के के काम उपयुक्त हुन् त्यो काम गर्नु पर्यो, के के काम राम्रा हुन् त्यो गर्नु पर्यो। यी कुरामा अगाडि आउलान् भन्ने मैले आशा राखेको छु। यिनीहरू
र राजनीतिक प्रेसर भएन भने त प्रहरीले पनि काम गर्दो रहेछ नि त।
अहिले मुलुक यति अप्ठ्यारो अवस्थामा पुगिसक्यो, यति तल पुगिसक्यो, यो डाँडाको टुप्पोमा पुगिसक्यो, उता झऱ्यो भने तल कहाँ पुग्छ फेरि फर्किँदैन। त्यस कारण अहिलेका सत्तामा बसेकाहरूलाई निकै ठुलो प्रतीक्षाको घडी छ, अग्नि परीक्षा छ। मुलुक एकदम नै नराम्रो बाटोमा हिँडिरहेको छ। यसलाई रोकेर बिस्तारो बिस्तारो गरेर सफा गर्दै सफा गर्दै सफा गर्दै हिँड्नुपर्ने उनीहरूको दायित्व छ। यस कुरामा उनीहरूलाई सफलता मिलोस्। हामीले यिनीहरूले गरेका कामहरूमा राम्रा कामको हामीले समर्थन गरेर जाने हो। यो देश र जनताको निम्ति राम्रो काम गरिरहेका छन् यिनीहरूले। कुनै काम गल्ती गरे भने सुझाव दिने हो, तिमीले बुझेनौ जानेनौ, तिनीहरू अभ्यासको कमी भएर होला, अनुभवको कमी भएर होला, ज्ञानको कमी भएर होला, वा अगाडिका मान्छेले जे सिकाउनुपर्छ सिकाएनन्, उनीहरूले गलत कुरा मात्रै सिकाएर गए, जसको परिणाम जेलमा पऱ्यो उनीहरू। यो कुरा उनले बुझ्या हुनाले यिनीहरू भर्सक होसियारी गर्दै होसियारी गर्दै हिँड्दैछन् भन्ने कुरा मलाई लागेको छ।
भनेपछि अब यो 46 साल पछाडिको अब उच्च ओहदाका कर्मचारीदेखि मन्त्री नेता को को अब सरकारी पोस्टमा भर्ती भएका छन् उनीहरूको सम्पत्ति छानबिन गर्ने भन्दै गर्दा पहिला बालेन सरकारले त सबभन्दा ठुलो जेल पो बनाउनु पर्ने भयो त होइन र? यहाँ त आरोप छ नि त नेताहरूलाई त, प्रत्येक काण्डहरू फाइलहरू छन्।
जेल ठिकै छ, जेल ठिकै छ। जेलमा नेपालका विभिन्न जेलमा जेलहरू छन्, ती सबैलाई ल्याएर काठमाडौँको भद्रगोल जेलमा वा यो चाहिँ सेन्ट्रल जेलमा राख्नु परेको छैन। हरेक जिल्लामा कहीँ न कहीँ जेल छन्, ती सबैलाई जो जुन मान्छेको जहाँ जहाँ जेल छ त्यहीँ पठाए हुन्थ्यो नि। म त भन्छु हाम्रो खड्गप्रसाद ओलीजी झापामा राजनीति गर्नुभएको छ, झापाबाटै उहाँले चाहिँ नेतृत्व लिएर आउनुभएको छ भने उहाँलाई पनि ती झापाकै जेलमा उहाँलाई राखिदिए भइहाल्यो नि। उहाँलाई भएपछि यहाँ त भिड कम्ती हुन्छ नि। जुन जुन जिल्लामा जुन जुन मान्छेले आफ्नो राजनीतिक क्षेत्र बनाएर राजनीति गरेर आउनु भएको छ, प्रतिनिधित्व गरेर आउनु भएको छ, जेल पनि छन् त्यो जिल्लामा, उनीहरूलाई त्यही त्यही जेलमा पठाइदिनु नि, त्यही त्यही जिल्लाको जेलमा पठाइदिनु, किन ल्याउनु पर्यो काठमाडौँमा खुरुखुरु? म त्यो खड्गप्रसाद ओलीजीलाई झापा पठाइदिए भइहाल्यो नि, झापा जेलमा राखिदिए भयो। रमेश लेखकजीलाई उहाँको चाहिँ कञ्चनपुर जेलमा लगेर राखिदिए भयो। को को मान्छे पर्छन् तिनीहरूलाई त्यो अर्को एउटा
दीपक खड्का।
दीपक खड्कालाई सङ्खुवा सभाको जेलमा राखिदिए भयो। जो जो पक्राउ पर्छ उनीहरू आफ्नो आफ्नो जिल्लाको जेलमा सरकारले पठाउने बुद्धिमानी साथ काम गर्यो भने यहाँ भिड कम हुन्छ क्या, काठमाडौँको जेलमा भिड कम हुन्छ, अनि जहाँका मान्छे छन् ती पक्रेर राखिदिने।
ओहो, होइन अब त भूकम्पै जाने भयो नि तपाईँको 46 सालपछिको चाहिँ भ्रष्टाचारका फाइल जस्तो यति ओम्नी, अब तपाईँको नेरो बढी वाइड बढी धमिजादेखि लिएर प्रिन्टिङ प्रेसदेखि ललिता निवास गिरिबन्धुदेखि हरेक काण्डका फाइल खोल्दै गर्दा त अब लामो पङ्क्ति हुने पनि होइन र?
फाइल खोल्ने होइन, यो भाषा कसले कहाँबाट सुरु गर्यो फाइल खोल्ने? फाइल त सरकारले गर्ने काम हो नि त्यो त। फाइल खोल्ने होइन कि खोलेर देखाउने, म गर्छु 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 भनेर पहिलोपल्ट गृहमन्त्री हुँदाखेरि यी चाहिँ नि के रवि लामिछाने फाइल खोल्छु फाइल खोल्छु भनिरहन्थे हो कि त्यस्तो
25वटा फाइल रेडी छ भन्थे पटक पटक।
भन्थे। यस्ता यस्ता कुरा गरेर गृहमन्त्री पद चल्दो रहन्छ भन्ने कुरा उनले पनि बुझे। फाइल खोल्ने होइन, खोल्छु भनेर हप्काउने होइन कि घोषणा गर्ने भाषण गर्ने होइन कि फाइल खोलेर कारवाही गरिहाल्ने, कर्याज पार्ने, आफ्नो त्यही जिल्लामा पठाइहाल्ने, जो जो छन् त्यसलाई आफ्नो आफ्नो जिल्लामा यहाँबाट हाल्ने, हतकडी लाउने, खड्गप्रसाद ओलीलाई झापा पठाउने, अर्कोलाई उता पठाउने।
कर्याप ज्याप पार्ने,
जहाँ जहाँ जुन जुन जिल्लाबाट प्रतिनिधित्व गरेर आएका छन्, जुन जुन जिल्ला उनीहरूको कार्यक्षेत्र छ, जहाँ उनका आफ्ना खास इमान्दार कार्यकर्ताले उनलाई त्यहाँ बनाएका छन्, त्यहाँ गएर देखाउन अनुहार, हेर तिमीले मलाई माला लाएर माथि पठाउँछु भन्थ्यौ, मलाई त ल्याइदियो यिनी सरकारले, मैले यस्तो कुकर्म पो गरेको छु भन्ने उसलाई पनि ज्ञान होस्, उनका कार्यकर्ताले पनि ए हामीले त गलत मान्छेलाई पो माथि पठाएछौँ त, यसरी पो आयो भन्ने ज्ञान हुन्छ नि उनीहरूलाई। त्यसले गर्दाखेरि फाइल खोल्छु फाइल खोल्छु भन्ने होइन, फाइल खोल्छु भन्ने हल्लै नगरिकन मान्छे करापचुक गरेर लाने, अपराधीलाई अनुसन्धान गरेर पक्रिहाल्ने, हालिहाल्ने जेलमा हालिहाल्ने, अरू काम गर्दै गर्ने, अनुसन्धान राम्रोसँग गर्ने, घर पाइक पारेर जेलमा राख्ने, घर पाइक पारेर एउटा क्षेत्रको प्रतिनिधित्व गर्ने, अर्को क्षेत्रमा आएर घर ठुलो बनाएर बस्ने, ती अर्को कान्छी श्रीमती ल्याउने, ससुराली त्यति बनाउने होइन।
हालिहाल्ने जेल कोचिहाल्ने, घर पाएक जेल कहाँ छ, गाउँ पाएक त्यहाँ हाल्ने। होइन तपाईँसँग त अब राजनीतिक ज्ञान पनि निकै लामो छ, हरेक व्यक्ति जसलाई भ्रष्टाचारको आरोप लागेको छ नेताहरूलाई को को चाहिँ मेन गइहाल्न जस्तो लाग्छ अरूलाई
त्यो त हेर्नुहोस्, यो मैले भन्न मिल्दैन, अदालतले भन्नुपर्छ।
होइन? आरोप त छ नि त।
अनि आरोपको भरमा म बोल्दिनँ। म त यो 3 करोड नेपाली सबै मेरा साथीभाइ इष्टमित्र हुन्। गल्ती सबैबाट हुन्छ, गल्ती काम गर्दा गर्दै गल्ती भयो होला भन्छु म। सबै साथीभाइ पनि मेरा सबै राजनीतिक कार्यकर्ताहरू आफ्नो घर छोडेर आएर देश देश भनेका छन्, कुटाइ खाएका छन्, गोली खाएका छन्, मरेका छन्। यो काम पुलिसले अनुसन्धान गर्ने हो, अदालतले यसलाई निर्कोल गरेर को अपराधी भन्ने हो। हामीले त बाहिरबाट फलाना मान्छे अरे फलाना मान्छे भनेर यसरी कराएर हिँड्ने परम्परा पनि राम्रो होइन। यो कुरा पनि ठिक, फलाना ठिक हो। एकपल्ट खड्गप्रसाद ओली आफै भन्नुहुन्थ्यो रवि लामिछाने अपराधी छैन भन्नुहुन्थ्यो, अर्को त्यो के प्रचण्डजी भन्ने भन्नुहुन्थ्यो रवि लामिछाने केही गल्ती गरेको छैन भन्नुहुन्थ्यो, फलानाले गल्ती आफू प्रधानमन्त्री पदमा बस्ने अनि तल गल्ती त्यो अदालतको काम के त त्यसो भए उहाँहरूले माथिबाट तोक लाउनु यो गल्ती गरेको छ यो गरेको छैन भनेर उहाँहरू भनी हिँड्नुहुन्छ भने अनि अदालतको काम चाहिँ के त? अदालतको काम त उहाँले गर्न मिल्दैन नि। अदालतमा फटा अपराधी हो कि होइन भन्ने किटान गर्ने चाहिँ अदालतको काम हो।
आफै धामी आफै बोक्सी भन्छ।
आफै हामी सिकाउने, यसो यसो गर भन्ने, अनि आफू संरक्षण गर्ने, अनि पछि यसले त गल्ती गरेकै छैन भनेर भन्ने, यस्तै कुराको कारणले गर्दा उहाँहरू जेल पुग्नुभयो। अहिले अदालतलाई अदालतले गर्ने काम गर्न दिनुपर्छ, कानुन बनाउने काम कानुनलाई दिनुपर्छ, संसदलाई दिनुपर्छ। त्यो कानुन बनेको कानुनलाई कार्यान्वयन गर्ने काम चाहिँ सरकारको हुन्छ। यहाँ त तिनटै खालका काम हो। अदालतलाई पनि आफ्नो मान्छे पठाउने, सेटिङ गर्ने, उता राख्ने, ल यसो गर्नुपर्छ भन्ने, न्यायाधीशलाई पनि किन्ने, आफ्नो मान्छे न्यायाधीश पार्ने, न्यायाधीश त योग्य मान्छे पो जानुपर्छ सर्वोच्चमा त। हरेक अदालतमा उसको प्रतिष्ठा, उसको चाहिँ इकाइ अनुसार उहाँहरू चाहिँ अदालतको न्यायाधीश हुन पाउनुपर्छ। माथिबाट सोर्स फोर्स लाउनु हुँदैन। न्यायाधीशले घुस खान्छ भन्ने हल्ला, घुस खान दिनु हुँदैन नि, उसलाई तलब दिनुपर्छ, राम्रो इज्जत दिनुपर्छ। अनि बेइज्जती भयो भने मेरो प्रधान अदालत न्यायाधीश पद जान्छ भन्ने डर हुनुपर्छ उनीहरूलाई, उनीहरू प्रतिष्ठित हुनुपर्छ। त्यसपछि उनीहरू पनि न्याय फैसला राम्रो गर्न सक्छन्। यहाँ त संरक्षण प्रधानमन्त्री पार्टीले गरिदिन्छ, निष्फिक्री भएर उनीहरू घुस खान्छन्, बर्बादी गर्छन्, जे मन लाग्यो त्यही गर्छ। यस्तो गर्न दिनुहुन्न। म अझै पनि भन्छु, बालेन सरकार अहिले आएको छ, 10-12 दिन त भयो अहिले भर्खर। यस्तो बेलामा उनीहरूले मुलुकप्रति प्रतिबद्ध भएर, जनताप्रति प्रतिबद्ध भएर, देश र जनताको हितको निम्ति बडो इमान्दारी साथ, निर्भीकता साथ काम गरून्। यिनीहरूले गरेको कामलाई हामीले राम्रा कामको प्रशंसा गरिदिनुपर्छ, उनलाई प्रोत्साहित गरिदिनुपर्छ, उनीहरूबाट कहीँ त्रुटि कमी कमजोरी हुन आँटे रोक्नुपर्छ। हामीले यो खालको सोच राख्नुपर्छ र जानुपर्छ। म त्यस्तै कुराहरू भन्न चाहन्छु।
राम्रो कामको समर्थन, गलत गर्यो भने आलोचना, खबरदारी, ट्र्याकमा त राख्नु पर्यो, ब्यालेन्स पऱ्यो होइन।
गर्ने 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 राख्नुपर्छ। उनीहरू पनि निर्विवाद होइनन्, उनीहरूबाट पनि गल्ती हुनसक्छ, जानेर हुन्छ वा नजानेर।
बालेन सुदन भगवान पनि त होइनन् नि, भगवान पनि त होइनन् नि, मान्छे हुन्।
नजानी गल्ती भयो भने त्यसलाई क्षमा दिन सकिन्छ, तर होइन नियतवश गरेको गल्ती गर्ने नियतबाट काम गरेका छन् भने गल्ती गरेका छन् त्यसलाई कारवाही हुनुपर्छ। गर्दा गर्दै नजानिकन भुलचुकबाट भएको भए त्यसलाई चाहिँ छ नि प्रक्रिया छ, त्यसलाई सुधार्ने प्रक्रिया छ, त्यसरी जानुपर्छ।
होइन, जस्तो अब एक किसिमले ओली हस्पिटलको हिरासतमा छन्, देउबा दम्पति चाहिँ सिङ्गापुरको अब भ्रमणमा छन्, रमाइरहेछन् भन्छन्, आउन्नन् कि के हो यो?
उनीहरू रमाएका त छैनन्, देश छोडेर भाग्ने मान्छे के को रमाउला? त्यहाँका पनि त मान्छेले होटल, त्यहाँ दोकानका मान्छेले, त्यहाँ बजारका मान्छे यो देश छोडेर भागेर आएको भन्छ नि त। यहाँ नेपालमा त इज्जत थियो नि, भूतपूर्व प्रधानमन्त्री जेलमा नपरुन्जेली, पुलिसले गएर उनलाई नखोजुन्जेली, अस्ति गएर जेनजीका युवकले कन्डे कन्डामा लात्ताले नदिउन्जेली त उनको इज्जतै थियो नि नेपालमा, गाडी चढेर हिँडेकै थियो नि, उनीहरूको।
ओहो, रापताप थियो नि आरजु राणा, परराष्ट्र मन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा।
तर उनीहरूको भण्डाफोर भयो नि त, उनीहरू आफ्नै कारणले भण्डाफोर भयो उनीहरूले। यस अवस्थामा पनि उनीहरूको थुप्रै सम्पत्ति यहाँ छ। अब जल्यो, अब उनीहरू के गर्छन् भने नेपालमा आफ्नो पक्षमा सेटिङ भएपछि नेपालमा आफू अब सुरक्षित छु, अब मलाई त्यहाँ गयो भने मान्छेले मलाई फेरि पनि माला लगाइदिन्छन्, घरमा ल्याउँछन्, राख्छन्, हजुर हजुर भन्छन्, फेरि नमस्ते गर्न आउँछन्, फेरि त्यो अलिअलि भएका पैसा अलिअलि बाँडिदिउँला कार्यकर्तालाई र फेरि राजनीति नै गरौँला भन्ने छ छैन उनलाई, त्यो भन्न सक्दिनँ।
जल्यो, त्यत्रो जल्यो अस्ति, आमामामा, सुन चाँदी गहना हिरा पैसा।
तर उहाँलाई नेपालै फर्केर आउन चाहिँ त यहाँको प्रशासन, शासन व्यवस्था सबै कुराले सेटिङ मिलेपछि अब तिमी सुरक्षित साथ यहाँ बस्न सक्छौ, आऊ भन्यो भने आउँछन्, नभए आउँदैनन्।
ए भनेपछि भागेका हुन् त्यसो भए होइन?
उहाँहरूलाई यहाँ बस्न सुविधा भएन, यहाँ गर्मी भयो, गर्मी भएपछि उहाँले जहाँ ठन्डा छ त्यहाँ जानु पऱ्यो, जहाँ जहाँ आफ्नो मन ठन्डा हुन्छ त्यहीँ जानु पऱ्यो, ठन्डा ठाउँमा जानुभएको छ। यहाँ पनि ठन्डा भएपछि यहाँ सुरक्षितसँग बस्न सकिन्छ, यहाँ मच्छरले टोक्दैन हगि, खलखली जिउबाट पसिना आउँदैन, डराउनु पर्दैन कसैसँग पनि भने उहाँहरू आउनुहुन्छ। त्यो सेटिङ बनाएर आउनुहुन्छ, अहिले आउनुहुन्न।
होइन, जस्तो अब प्रचण्ड चुनावमा नराम्रोसँग उनको पार्टी पराजय भइसकेपछि सानो दलमा खुम्चिसकेपछि एउटा चेतावनी दिँदै थिए, मलिन अनुहार लगाएर, सानो दल भनेर कसैले हेप्यो भने देखाइदिन्छु, फेरि जनयुद्धमा पनि जान सकिन्छ भन्ने एउटा चेतावनी दिइरहेका थिए।
पछिल्लो समय गायब भयो कि जनयुद्धको तयारीमा लाग्यो कि क्या हो?
हेर्नुहोस्, यो प्रचण्ड भन्ने मान्छेले 17,000 मान्छे मार्ने कुरा चाहिँ गरेकै हो। 5,000 चाहिँ मैले मेरै हातले मारेको हो भनेर त यिनले खुला मञ्चमा भनेकै थिए। त्यसको तुरुन्तै 2-3 दिनपछि मैले नै हो क्या र एबी न्युज टेलिभिजनमा के बोलेको छु, प्रचण्डलाई तुरुन्तै हत्केडी लगा सरकार भनेको थिएँ। तर त्यसबेला प्रचण्डहरूकै सरकार थियो, यस्तै मान्छे मारी मारी गाउँ गाउँबाट मान्छे मारेर आउनेहरूको सरकार हुनाले प्रचण्डलाई छुन सकेन। अहिले त त्यस्तो होइन। अब यिनीहरूले आफूले कति कति मान्छे कहाँ कहाँ कता कता मारेका हुन् त्यो बयान गर्नुपर्छ यिनीहरूले। त्यो कुरा प्रचण्डले पनि बेला भयो, अब बेला भयो। धेर चलाखी चल्दैन, मुलुक र जनताको विरोधमा चलाखी चल्दैन, इमान्दारी चल्छ। देशप्रति इमान्दार हुनुपर्छ, जनताप्रति निष्ठावान हुनुपर्छ, त्यसपछि मात्रै मान्छे टिक्न सक्छ यहाँ, नभए भागाभागै हुन्छ। यी सब भागेरै बसेका थिए धेरै दिनदेखि, भाग्ने, मान्छे मार्ने, डाका गर्ने, ब्याङ्क लुट्ने, सम्पत्ति स्वाब गर्ने, आफू सत्तामा पुग्ने, देश र जनताको सम्पत्ति ब्रह्मलुट गरेर चलाउने, यस्तै काम गरी हिँडेकाहरूलाई डर हुने नै भयो मनमा। कुन बेला मलाई पुलिस आउँछ, कुन बेला अलि डरो जुत्ता लाएर घरभित्र चाहिँ कोही छिर्न आँट्यो भने वा पुलिसै हो कि भने तर्साउँछ उनीहरूलाई, राति पनि तर्साउँछ, निन्द्रामा पनि तर्साउने हुन्छ क्या र सपनामा तर्सिनु पर्ने हुन्छ। यस्तो अवस्थाबाट उनीहरू बडो चिन्तित छन्, खटपटमा छन् उनीहरू। अब उनीहरू भाग्छन्, भाग्ने सम्भावना पनि छ, आफूले खप्न नसक्ने भएर भाग्दै उचित हुने, भाग्न पनि सक्छन् यिनीहरू। त्यहाँदेखि सरकारले यिनीहरूलाई राम्रोसँग निगरानी गरेर राख्नुपर्छ, भाग्न पनि दिनु हुँदैन, यिनीहरूलाई अन्याय पनि हुनु भएन। यिनीहरूले गरेको जुन फटाइन्छ, देशद्रोही काम छ, जनद्रोही काम छ, राष्ट्रघाती काम छ, यस्ता कुरा चाहिँ ढोका सबै खोलेर यिनीहरूले गरेका अपराधको फल चाहिँ यिनीहरूलाई भोगाइदिनुपर्छ।
पापको घडा फोर्नु पर्यो
अनि आइन्दा फेरि अपराधको फल उम्रिँदैन, नभए त यी अपराधीमाथि बसुन्जेली तल पनि यो झर्छ, यी फुल झर्छन् र फुल झरेर तलबाट फेरि अपराधका बोटहरू उम्रिन्छन्।
होइन?
यो संसारको नियम हो नि त, हामीले देखाएको छौँ त। जहाँसुकै रुखमा चाहिँ फलेको फल जब त्यसको बिहा तल झर्छ अनि नयाँ बिरुवा उम्रिन्छन्। त यी अपराधीहरूलाई तुरुन्तै ठेगान लगाएन भने फेरि थुप्रै थुप्रै बिहा उम्रिन्छन्, अपराधका बिहा उम्रिन्छन्, बिहा उम्रिन्छन्। त्यही कारण यिनीहरूलाई समाप्त पार्नलाई यिनीहरूलाई ढुट्याइदिनुपर्छ, ल थुनिदिनुपर्छ अपराधीलाई, सुध्रिन चाहनेलाई सुधारिदिनुपर्छ, अपराध हेरिकन।
होइन, जस्तो भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात ओली, देउबा, प्रचण्डहरू भागेर ज्यान बचाए होइन, घरहरू पनि जल्यो, एक किसिमले देशै पनि जलिरह्यो। त्यस पछाडि पनि केही सिप्न लाएर यिनै तिनटै व्यक्तिहरू, तिनटै पार्टीहरूलाई एक किसिमले जनताहरूले भोट ब्यालेटबाट पनि बहिष्कारै गरे। यिनीहरूलाई चाहिँ राजा फालेको पाप लागेको हो।
देशघाती काम गरेको पाप लागेको, देशको घात गरेको काम लागेको। राजा फाल्ने भन्ने कुरा यिनीहरूले फाले होइन, यिनीहरूले राजा हामीले फालेको हो भनेर नाक फुलाउने कामै छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति यसरी बनायो कि नेपाललाई विभिन्न देशले
होइन, एउटा युज त गरिदियो नि यी पात्रहरूलाई, क्यारम बोर्डको गोटी त बनाइदियो नि।
यिनीहरू प्रयोगमा आए, खाए, पैसा विदेशीको दलाल भएर विदेशीले अराएको काम गरे यिनीहरूले, सडकमा जुलुस सुलुस गर्ने, यताउता गर्ने, यताउता गर्ने। तपाईँलाई भनिदिउँ, 2006 सालमा कलकत्ताको टाइगर सिनेमा हलमा, सुवर्ण शमशेरको टाइगर सिनेमा हलमा नेपाली काङ्ग्रेसको सम्मेलन भयो। त्यो सम्मेलन के को निम्ति भएको थियो भन्दा राणा शासन विरोधी, राणा शासन समाप्त गर्नको निम्ति सबै प्रजातन्त्रवादी एक भएर अनिखेर आन्दोलन गर्नुपर्छ भनेर सुरु भएको थियो। त्यो गर्दा गर्दै सम्मेलन चलिरहेको बेलामा बीपी कोइराला भन्ने त्यसबेला विश्वेश्वर प्रसाद कोइराला, उहाँले प्रस्ताव ल्याउनु भयो र हामी नेपालबाट राज संस्था समेत फाल्छौँ भनेर प्रस्ताव राख्नुभयो। त्यो प्रस्ताव राख्ने बित्तिकै महेन्द्र विक्रम शाह भन्ने नेपाली काङ्ग्रेसका नेताले बहिष्कार गर्नुभयो। हामी यहाँ राणा शासन समाप्त गर्न आएका हौँ, यहाँ राजतन्त्र समाप्त गर्न आएका होइनौँ। यदि राजतन्त्र समाप्त गर्ने प्रस्ताव यो सभामा ल्याइयो भने हामी यो सभा बहिष्कार गर्नु भन्नु बहिष्कार गरेर हिँडे। महेन्द्र विक्रम शाहले त्यो पार्टी नै छोडे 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 बाहिर आउनुभयो, आइहाल्नुभयो। यस्ता धेरै मान्छेहरू छन् देशभक्त, इमान्दार। यो मुलुकमा राजा चाहिन्छ, राजाले मात्रै मुलुकको संरक्षण गर्न सक्छ, राजाले मात्रै मुलुकको नेतृत्व गर्न सक्छ, राजाले मात्रै अन्तर्राष्ट्रिय स्तरमा सबैलाई ब्यालेन्समा राख्न सक्दछ भन्ने सोच थियो। र नेपाललाई डिसब्यालेन्स गरेर बडो अप्ठ्यारो अवस्थामा पारेर विदेशीले कपा कपा पारेर खोज्ने जुन चरित्र विदेशीले गरेका थिए, यसका निम्ति यिनीहरू प्रयोगमा आए। यी मान्छेलाई प्रयोग गरियो र यी मान्छे प्रयोगमा आए र विदेशीले अराएअनुसारै यिनीहरूले पास गर्ने, कता मान्छे मार्ने, कता माओवादी आन्दोलन गर्ने, कता के गर्ने, कता के गर्ने, यस्तै खालका राष्ट्रघात विरोधी, जनक विरोधी कामहरू, राष्ट्रियता विरोधी काम गरेर राजालाई पनि फाल्ने काम गरे। महाराजधिराज सरकार सिंहासनमा बसेर उनको दायित्व हुन्थ्यो। पृथ्वीनारायण शाहले एकीकरणको नेतृत्वमा नेपाली जनताले नेतृत्व गरेको जो बनाएको एकीकरण गरेको चाहिँ नेपाल छ। त्यसको संरक्षण गर्ने जिम्मा चाहिँ राज संस्थाकै थियो, नेतृत्व गर्ने जिम्मा राज संस्थाकै थियो। नेपाली जनताले राजालाई सघाएकै थियो। केही भणुवाहरू आएर विदेशीका इसारामा यहाँ राज संस्थाको विरुद्धमा पनि कामहरू गरे, भएका नभएका कुरा गरे। 5 बुँदे सहमति महाराज सरकारसँग बिन्ती गरे, होला भने राजा एउटा इमान्दार हुन्छन्, देशभक्त हुन्छन्, राजाका निम्ति सबै प्रजा बराबरै थिए। जेलमा पर्ने पनि राजा विरोधी भएर जेल जाने पनि राजाकै प्रजा, राजा चाहिन्छ भन्दा जुलुस गर्ने पनि राजाकै प्रजा। त्यस कारण राजाका सबै प्रजा हुन्। यी सडकमा जुलुस गर्ने मात्रै राजाका प्रजा होइनन्, राजालाई गाली गर्दा जेलमा बस्ने पनि राजाकै प्रजा हुन्। राजा सबैका साझा,
हो त्यही त। अब यी दलका नेताहरू, विशेष गरी पुराना दलका नेताहरूको जुन सम्पत्ति छानबिन हुने भइसकेपछि उनीहरूको आवाज आउन थालिसक्यो। अब हाम्रो मात्रै किन, राजाको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भन्छन् नि, ज्ञानेन्द्र शाहको पनि सम्पत्ति छानबिन गर्ने।
सम्पूर्ण देश राजाको, सम्पूर्ण देश राजाको। संसारका जुनसुकै मुलुकमा पनि बेलायतका सम्पूर्ण सम्पत्ति राजाको, त्यो नियम हो।
ओहो,
त्यो राजा भनेको त्यो उसको कुनै यति चाहिँ सम्पत्ति राजाको यति चाहिँ हुने भन्ने होइन। हेर्नुहोस्, भारतमा शिवाजी महाराज भन्ने राजा थिए, सबै भारत उनकै थियो, तर उनी एउटा पिपलको बोटमा बसेर राज्य गर्थे। एउटा पिपलको बोटमा नि बसेर लङ्गोटी लाएर म नेपाल भारतको राजा हुँ भनेर बस्थे, तर सम्पूर्ण भारत उनको थियो। त्यस्तै नेपालका राजाले जहाँ गए पनि जता गए पनि जनताले जय जयकार गरेका छन्, जय जयकार महाराज धीरा सरकार की जय भन्छन्, जय जयकार गरेका छन् राजाको। राजा छन्, राजाले देशको संरक्षण गर्ने जनताको जिम्मा लिने काम गरेका छन्, तर सम्पत्ति उनको कुन हो के हो टुङ्गै छैन, सबै सम्पत्ति त राजाको हो।
किन अनि के छानबिन गर्ने भन्छन् नि त, गराउनु पर्छ भन्छन् नि दलका नेताहरू।
के छानबिन गर्ने? राजा सम्पत्ति आफ्नो सम्पत्ति गएर देखायो भने हुन्छ। जस्तो अहिले भनौँ सुजन गुरुङले मेरो पोखरामा 20 रोपनी जग्गा कता पर्यो भनेर उनलाई चाहिँ भनिएपछि मेरो जमिन नभन्नुहोस्, कारवाही गर्नुहोस्, नियमअनुसार जे गर्नुहोस् त्यही गर्नुहोस् भने उनले होइन मेरो चाहिँ नगर, मेरो चाहिँ नगर भन्दा सुजन गुरुङले भनेनन्, इमान्दार रहेछन् ती युवक।
आफ्नै जग्गामा डोजर हानिदिनुहोस्।
त्यस्तै महाराज सरकारले मलाई यसो नगर यसो नगर कहीँ भनेकै छैन। के के उचित पर्छ, के के गर्नाले मुलुकको हित हुन्छ, के के गर्नाले जनता खुसी हुन्छ, त्यो चाहिँ गर न, मेरो विषयमा चिन्तै नगर भनेर राजाले बारम्बार भनिबक्सेका छ नि त। के गर्नाले जनता खुसी हुन्छन्, के गर्नाले देश बलियो हुन्छ, के गर्नाले जनता एक भएर हिँड्छन्, के गर्नाले यो सार्वभौम सत्ता रक्षा हुन्छ, राष्ट्रिय एकता कायम हुन्छ, त्यो गर न भनेर राजाले छोडिदिइबक्सेका छ नि त। यस अवस्थामा यिनीहरूले के बुझेका छन्, के के बुझेर हिजो अस्ति काम गरेर उनीहरू जेल जान थाले, ज्यानमा र पराउनु देश छोडेर भाग्न थाले, जेल जान थाले। अब तपाईँले भन्नुभयो प्रचण्डजी त आफै 5000 मान्छे त मैले मारेको भन्नुभएको छ, त्यो कुरा सरकारले सुनेको छ कि छैन? नसुने भए यही टेलिभिजन मार्फत म भन्दैछु, उहाँले खुला मञ्चमा भन्नुभएको थियो, उहाँलाई भरे अँध्यारो किन उज्यालैमा उहाँलाई गिरफ्तार गरेर लगेर कारवाही सुरु गरे हुने नि। त यी काम यो सरकारले गर्ला, म आशावादी छु। यी गलत काम गर्ने, गलत कुरा गर्ने, गलत चरित्र भएका मान्छेलाई कमसेकम कारवाही गर्नलाई अनुसन्धान गरेपछि दोषी नठहरे होला, प्रचण्डजीले झाँकमा भन्नुभयो होला, सायद उहाँले मारेको थिएन कि उहाँले हत्या गरेको छैन भने उहाँ निष्कलङ्क पनि हुन सक्नुहुन्छ, तर कठघारमा त गएर बस्नु पऱ्यो नि, बयान त दिनु पऱ्यो नि, हो मैले त्यहाँ भनेको थिएँ त भन्नु पऱ्यो नि। त्यो भनेपछि उहाँ निर्दोष साबित भए छोडिदिनुपर्छ, सरकारले थुन्नु हुँदैन, नभए कारवाही गर्नुपर्छ।
होइन अब चाहिँ राजा र राज संस्थाको मुद्दा सेलाएको हो।
सेलाएको छैन। राजा र राष्ट्रियता मुद्दा यो सिद्धान्त विचार हो, नेपाल भनेको त्यही हो। नेपाल राष्ट्र र नेपाली जनता र नेपालको राज संस्था, यी तिनवटा एकअर्कामा फुट्नु हुन्न, फुटेपछि मुलुक कमजोर हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। आज राजालाई यिनीहरूले पाखा लाग्दाखेरि खड्गप्रसादले जेल पुगे, आज राजा पाखा गएको भए जेल पर्थे, राजालाई पाखा नलाए जेल पर्थे, पर्ने थिएनन् नि त, जेल परे। बीपी कोइरालाले राजालाई पाखा लाउन खोज्नुभयो त्यस बेला 15 सालमा आफू प्राइम मिनिस्टर भएको बेला आफू जेल जानुभयो, तर महाराज सरकारले उहाँलाई दबाई गर्न अमेरिका पठाउनु भयो। ए बिरामी छन्, बीपी कोइरालालाई दबाई गर्न पाउनुपर्छ। त्यस बेला पञ्चायतका चाहिँ नेताले हुँदैन, यो त राजा विरोधी हो, यसलाई चाहिँ कारवाही गर्नुपर्छ, कहाँ दबाई गर्ने भनेर सूर्यबहादुर थापाले नै भन्नुभएको थियो, तुलसी गिरीले नै भन्नुभएको थियो त्यस बेला राजालाई। तर राजाले भन्यो यो बिरामी छ, यो मेरो प्रजा हो, यो मलाई राजा मान्छ कि मान्दैन उसको कुरा हो, त मेरो कुरा त मेरो प्रजा हो नि, म उसलाई प्रजा भन्न चिन्छु, किनभने उसको दबाई हुनुपर्छ भनेर महाराज सरकारले त्यस बेला उनीलाई दबाई गर्न पठाउनु भएको थियो। राजा सबैका साझा हुन्छन्, राजालाई सबैले कहीँ कसैले नबुझ्ने मान्छेले राजा विरोधी कुरा गरे भने त्यो नेपाल विरोधी कुरा गरे हुन्छ, नेपाल देशै नरही कहाँ रहन्छन्, यिनको देशै हुँदैन। त्यहाँदेखि अहिले पनि तपाईँलाई फेरि पनि भनिदिन्छु म, महाराज सरकार बारम्बार जिल्ला जिल्लामा सवारी हुन्छ, कहिले पूर्व, कहिले पश्चिम, कहिले दक्षिण, कहिले उत्तर, विभिन्न ठाउँमा सवारी हुँदाखेरि लाखौँ लाख मान्छेहरू महाराज सरकार की जय, महाराज सरकार की जय भनेर आइपुग्छन्। ती किन आउँछन् भन्दा यी पार्टीका मान्छेले यो देशका जनतालाई टुक्रा टुक्रा बनाएका छन्, जाति जातिमा, कसैलाई मगरलाई यता दिन्छु, नेवारलाई यता दिन्छु, मगरातीलाई यता दिन्छु, लिम्बुवान दिन्छु, यहाँ दिन्छु भने टुक्रा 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 टुक्रा, महिलालाई एकातिर, पुरुषलाई एकातिर, विद्यार्थीलाई एकातिर, मजदुरलाई एकातिर, एकातिर कर्मचारीलाई एकातिर, टुक्रा टुक्रा बनाएका ठाउँमा जब राजा सवारी हुन्छ ती सबै मान्छे ती आफ्ना खोरबाट निक्लिन्छन्, खुरुखुरु निक्लिन्छन् र हामी त राजा चाहियो भन्छन्, हामीलाई त राजा चाहियो भन्छन्। राजा सवारी फर्केपछि पनि उनीहरूलाई त्यही तिनै खोरमा लगेर हाल्छन् नेताहरूले। तर त्यस बेला ती नेताले रोक्न सक्दैन। राजाको सवारी भएपछि सम्पूर्ण राजाका प्रजा त्यहाँ पुग्छन्, एक भएर बस्छन्। राजाले त्यसरी राष्ट्रिय एकता कायम गरिबक्सेको छ बारम्बार र आज नेपाल रहेको छ। अहिले राजालाई कसैले बाहिर निकाल्न पनि सक्दैन। राजा आफ्नो काम गरिबक्सेकै छ, गरिराख्नुभएकै छ। राजाले देशको रक्षाको निम्ति, देशको उन्नतिको निम्ति, देशको एकताको निम्ति, राष्ट्रिय एकताको निम्ति, सार्वभौम सत्ताको निम्ति राजाले आफ्नो निरन्तर काम गरिबक्सेकै छ। यसलाई न कसैले रोकेर रोकिन्छ, न कसैले हप्काएर हप्किन्छ। राजा यिनीहरूको हप्काइमा डरले होइन, राजाले चाह्यो भने कुनै बेला पनि केही पनि गर्न सक्नुहुन्छ। अस्ति राजाले चाहिँ नि 6 गते फागुनमा भनेको थियो, यो चुनावले पनि परिणाम राम्रो ल्याउँदैन, होसियारी गरौँ है, पहिले सरसल्लाह गरौँ अनि मात्रै चुनावमा जाउँला भनेर भन्दाखेरि सबैले मानिदिएको भए अहिले राम्रो वातावरण आउँथ्यो। खड्ग प्रसाद ओली पनि जेल जानुपर्ने थिएन होला, यस्तो दुर्घटना घटना घट्ने थिएन होला, एउटा वातावरण बन्थ्यो। खैर उहाँ जेल जानु ठुलो कुरा भएन, अपराधीले जेल जानै पर्छ, जेलमा बस्नै पर्छ, कारवाही हुनु संसारका छ नि। विभिन्न मुलुकमा राष्ट्रपतिलाई मारिएको छ, प्रधानमन्त्रीलाई मारिएको छ, जेल हालिएको छ सबैलाई। भारतमा पनि त नरसिंह राव जेल बस्नु भएको थियो, कुन ठुलो कुरा भयो जेल बस्ने कुरा।
होइन, जस्तो अब हामी अन्तिममा पनि छौँ, युवा प्रधानमन्त्री, युवा गृहमन्त्री राष्ट्रले पाइरहेछ। बालेन सुदनलाई हजुरको केही मेसेज छ?
उहाँहरूले विवेक पुर्याएर काम गर्नुपर्छ, देश र जनताको पक्षमा निर्भीकता साथ काम गर्नुपर्छ। केन्द्रबिन्दु देश र जनता हुनु पर्यो। राष्ट्रियता र सार्वभौमसत्ताको हितको निम्ति उहाँहरूले आफ्नो शरीरलाई, मनलाई पनि वास्ता नगरिकन देश र जनताले यो युवकहरूले काम गर्यो भने यिनीहरू इतिहासमा अमर भएर रहनेछन् पछिसम्म पनि। यिनीहरूको सत्ता कति दिन जान्छ जाँदैन यतापट्टि पहिलो कुरा होइन। पहिलो कुरा त ऐतिहासिक व्यक्ति हुनु पर्यो। ऐतिहासिक व्यक्तित्व हुन किन मुलुकप्रति इमान्दार र निष्ठावान हुनु पर्यो जनताप्रति। यस प्रकारको काम गर्ने कुरामा हामीले पनि उहाँहरूलाई गर्न सक्ने सहयोग हामी गर्छौँ। हामीसँग सुझाव सल्लाह लिनुभयो भने हामी पनि सुझाव सल्लाह दिन सक्छौँ, दिउँला आवश्यक पऱ्यो भने। नभए उहाँहरू नै आफै नयाँ युवक हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, बुजुर्ग हुनुहुन्छ, विवेक पुर्याएर काम गर्नुहोस्। तपाईँले गरेका काममा हाम्रो समर्थन रहनेछ। नराम्रो कामको हामी विरोध गर्नेछौँ, आलोचना गर्नेछौँ, तपाईँलाई सुधार्ने प्रयत्न गर्नेछौँ। धन्यवाद।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
कति मिनट भयो?